Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.
नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। म कञ्चन रियाल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो र यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको संविधान जारी गर्दै गर्दा भारतले असन्तुष्टि देखायो। असोज 3 गते नेपालमा संविधान जारी गरियो र असोज 6 गते आफू अनुकूल संविधान नभए पछाडि भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी गर्यो र नाकाबन्दी गरेपछि पेट्रोलियम पदार्थमा त्यसको सबैभन्दा ठूलो प्रभाव परेको छ। हामी देख्न सक्छौँ राजधानीका गल्लीहरूमा अत्यन्तै पातला सवारी साधनहरू, यातायातका साधनहरू गुडिरहेका छन्। सर्वसाधारणलाई आफ्नो ठाउँबाट अर्को ठाउँसम्म जानको लागि अथवा भनौँ गन्तव्यसम्म जानको लागि निकै ठूलो शास्ति भोग्नु परेको छ। राजधानी त्यही ठाउँ हो जहाँ हुटमा बसेर यात्रा गर्न पाइँदैन थियो। राजधानी मात्र नभएर अन्यत्र पनि त्यही अवस्था थियो, तर अहिले राजधानीका सार्वजनिक यातायातका साधनहरू पुरै हुटले भरिएको पाउँछौँ। त्यस्तै गरी राजधानीका सडकहरू पैदल यात्रीले भरिएको पाउन थालेका छौँ। कारण इन्धनको अभावले गर्दा यो सब भइरहेको छ। र सँगसँगै मधेस केन्द्रित दलहरूसँग सरकारले औपचारिक रूपमा वार्ता त थालेको छ, तर वार्ता परिणाममुखी हुन सकेको छैन। बुधबार पनि वार्ता भयो। 35वटा बुँदा नयाँ संविधानमा 35वटा बुँदाहरू संशोधन गर्नुपर्ने प्रस्ताव उनीहरूले राखे। यद्यपि वार्ता बुधबारको वार्ता पनि निष्कर्षविहीन भयो र फेरि अर्को पटक वार्ता बैठक बस्दैछ। तराईमा झन्डै 2 महिनादेखि अनिश्चितकालीन बन्दले गर्दा त्यहाँको जनजीवन अत्यन्तै प्रभावित भएको छ, कष्टकर भएको छ। यसो हुँदै गर्दाखेरि नेपालीहरूको महान पर्वहरू पनि नजिकिँदै गएको छ। दसैँ, तिहार, छठ जस्ता पर्वहरू नजिकिँदै गएका छन्। अबको 6 दिनमा नवरात्र सुरुवात हुँदैछ। असोज 26 गते घर घरमा घटस्थापना राखिँदैछ। तर आम नेपालीहरूको मन खास गरिकन यो भारतीय नाकाबन्दीको कारणले गर्दाखेरि जुन अभाव, जुन सङ्कट खेप्नु परेको छ, त्यसले दसैँ आएको छनक पाइँदैन। आजको कार्यक्रम बिग न्युजमा हामी काठमाडौँको वसन र यस आसपासका क्षेत्रबाट नजिकिँदो चाडपर्व र सँगसँगै दैनिक उपभोग्य वस्तुमा भएको अभाव, मूल्यवृद्धि र उपभोक्ताहरू के भन्छन्, खास गरिकन यो चाडपर्व नजिकिँदै जाँदाखेरि भारतले जुन रूपमा अघोषित रूपमा नाकाबन्दी गरेको छ, यसले के कस्तो खालको प्रभाव पर्छ होला भन्ने विषयमा केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, चाडबाड नजिकिँदै जाँदाखेरि खास गरिकन बजारमा जुन खालको उत्साह हुनपर्ने, जुन खालको उमङ्ग हुनपर्ने हो, मानिसहरूमा यति बेला दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरू नजिकिँदै जाँदाखेरि किनमेलको लागि जुन ठाउँबाट हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो ठाउँमा जुन उत्साह देखिनु पर्थ्यो त्यो देखिएको छैन। अघिल्लो वर्ष हामीले यही समयको आसपासमा यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि खुट्टा हाल्न पर्ने भिड थियो, तर अहिले अवस्था त्यस्तो छैन। र भारतीय नाकाबन्दीको सबैभन्दा ठुलो प्रभाव इन्धनमा देखिए पनि दैनिक उपभोग्य सामानको हालत पनि उस्तै छ। महँगी बढेको छ, मूल्यवृद्धि भएको छ र सामानहरूको अभाव पनि उत्तिकै देखिन थालेको छ। हामी एकजना व्यापारी दाजुसँग कुराकानी गर्छौँ। भारतले नाकाबन्दी लगाइसके पछाडि के कस्तो खालको प्रभाव परेको छ उहाँसँग हामी कुराकानी गर्छौँ। चिउरा भर्दै हुनुहुन्छ उहाँ यतिखेर र यो उहाँले चिउरा दिँदै हुनुहुन्छ उपभोक्तालाई। त्यस पछाडि हामी कुराकानी गरौँला। दाइको शुभ नाम चाहिँ पहिला?
मेरो नाम सञ्जय तुलाधर हो।
नाकाबन्दीले के कस्तो प्रभाव परेको छ दाइ बजारमा?
नाकाबन्दीले धेरै प्रभाव परेछ। पहिला यही टाइममा दसैँमा यहाँ चलबल निकै हुन्थ्यो, योपालि त 100%मा 5% पनि छैन।
धेरै असर परेछ हाम्रो व्यापारीहरूलाई।
हजुर, अनि यो दैनिक उपभोग्य सामानहरू हुन्छन् नि, त्यसको त्यो मूल्य के कस्तो छ, कसरी लिएर आइरहनु भएको छ, के छ?
मूल्य पनि धेरै बढेछ तपाईँको, सामानै छैन अहिले बजारमा। सामान्य अब जिरा सर्टेज छ बजारमा, किनभने नेपालमा अहिले दसैँ बेलामा सबभन्दा बढी बिक्री हुने नै जिरा धनियाँहरू हो कि बजारमा जिरै छैन अहिले।
अरू के के सामान अभाव छ?
अब मेन जिरा छैन, दालहरू छैन, अब यो तराईबाट आउने चिउराहरू छैन होइन।
अनि जस्तो मूल्यको चाहिँ कति फरक छ दाइ, कति पहिला जस्तो तपाईँले
मूल्य पहिलाभन्दा पनि धेरै 25% सबैमा बढेछ कि,
कारण नाकाबन्दी नै हो,
कारण नाकाबन्दी नै हो, सामान पनि छैन अहिले।
अनि अहिलेसम्म अलिअलि बाँकी भएको छ कि पहिलाको स्टक,
पहिलाको स्टक हो। अब बजारमा पनि मान्छेहरूले गर्नु पहिला 10 किलो किन्ने मान्छेहरूले अहिले 1 किलो किन्छ कि, किनभने पछि के पर्छ कि भनेर।
त्यो चाहिँ किन?
दसैँमा घर नजानेहरू पनि धेरै होला योपालि, किनभने अब तपाईँ घर जानलाई किन्छ नि मान्छेहरूले, टन्न 5 किलो किन्ने 10 किलो किन्थ्यो, आजकल खोइ त्यस्तो छैन, 1 किलो किन्छ, आधा किलो किन्छ, त्यही हो।
जस्तो यो मूल्य वृद्धि भयो भनेर भन्नुभयो, यो चाहिँ जस्तो नाकाबन्दी घोषणा गर्नु अगाडिको मूल्य र अहिलेको मूल्यमा 25% यस्तो धेरै फरक चाहिँ कसरी आयो?
त्यो के भने अब उताबाट सामान पठाएन, अब यहाँ अब मन परी छ, अब त्यो ठुलो डिलरहरूले मन परी गर्छ, सामान लुकाउँछ, तर पनि सामानै छैन कि।
तपाईँ एकजना व्यापारी पनि भनिदिनु हुनुहुन्छ, इमान्दारितापूर्वक भनिदिनुहोस् त, यो बेलामा यो मौकालाई चाहिँ नि ग्र्याब गर्दै भनौँ, यो मौकालाई छोप्दै त्यस्तो काम।
खोइ हामीले चाहिँ त्यस्तो गर्दैन, किनभने हाम्रो कस्तो भने हामी असनको व्यापारीहरू, म मात्र होइन असनमा कसले पनि त्यस्तो गर्दैन, किनभने हामीले पुरानो व्यापारी हो। अहिले मौकाको फाइदा चाहिँ उठाउँदैन कि हामीले चाहिँ त्यस्तो।
हजुर, अब अन्तिममा चाहिँ जस्तो अन्तिममा दसैँ आउँदै गर्दाखेरि अथवा यो समयमा पोहोर कतिसम्म व्यापार हुन्थ्यो, अहिले कति छ?
अब पहिला 100%मा 100 हुन्थ्यो भने अहिले 25% छ।
दर्शकवृन्द, असनको गल्लीमा चाहिँ हामी यतिखेर चाड्दैछौँ। एकजना व्यापारी दाइसँग कुराकानी गऱ्यौँ, सुनिहाल्नु भयो बजारको अवस्था कस्तो छ र के चाहिँ साँचो हो भने जुन ठाउँबाट हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो ठाउँमा यो समयमा अर्थात् चाडबाड नजिकिँदै गर्दाखेरि खुट्टा हाल्न चाहिँ निकै मुस्किल हुन्थ्यो, तर अहिले खुल्लम खुल्ला छ। एकजना दिदी सामान किन्दै हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। दिदीको शुभ नाम?
मेरो लक्ष्मी जोशी, मेरो नरदेवी।
घर कहाँ हजुरको? ए, नरदेवी घर है। चाडबाड नजिकिँदैछ, बजार गर्न आउनु भएको छ, कतिको महँगो छ सामान?
ठिकै छ, महँगै भन्नु पर्यो।
हो, यो नाकाबन्दीले केही अप्ठ्यारो पारेको यताउता केही छ?
त्यही भन्नुहुन्छ उहाँहरूले। नाकाबन्दीले धेरै महँगो छ
तपाईँको जीवनमा चाहिँ नाकाबन्दीले के के प्रभाव पारेको छ?
खै के के हो के के हो, धेरै नै नाका अप्ठ्यारो त भइहाल्छ नि सबैलाई।
कुराकानीकै क्रममा छौँ असनको गल्लीमा। असनको गल्लीबाट तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ अपरेसन बिग न्युज। कञ्चन अर्याल म तपाईँको साथमा छु। क्यामेरामा ध्रुवजीले मलाई सहयोग गरिरहनु भएको छ। एकजना आमा हुनुहुन्छ, उहाँ गुनासो गर्दै हुनुहुन्थ्यो, मूल्यवृद्धि धेरै भयो, महँगी धेरै भयो, तैपनि नलैकन सुख छैन, चाडबाड नजिकिँदैछ भन्दै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरौँ। आमाको शुभ नाम?
मेरो ज्योति ढकाल।
कति वर्षको हुनुभयो?
म भएँ होला 70 जति।
70 वर्ष जति हुनुभयो होला है।
हजुर।
अनि दसैँ आउँदैछ, यहाँ किनमेल गर्न आउनु भएको छ, कस्तो छ बजार भाउ?
बजार भाउ त आकाशीय छ, सारा जनतालाई दुःख भइरहेछ, त्यो सबै थाहा पाएकै कुरा हो।
हजुर,
केही भएन, सरकारले पनि यसमा किन त्यति गर्न नसके हो?
नाकाबन्दी लगायो नि भारतले,
हो, त्यही त अचम्म।
45 सालमा नि नाकाबन्दी लगाएको थियो, तपाईँलाई थाहा छ होला त्यति बेलाको कस्तो थियो आमा त्यति बेला?
थाहा छ, थाहा छ। त्यो बेला त्यति भन्दा झन् चर्किया जस्तो लाग्यो अहिले त मलाई।
हो,
यसो यस्तै ताल हो भने त सब जनता भोक भोकै पर्ने भए।
45 सालमा चाहिँ के गरेको थियो सरकारले?
त्यो बेला पनि त कति मालहरू आएन, दुनियाँलाई दुःख भयो, कति कति उसित दाउरा साउरा अलिअलि पाइन्थ्यो त्यो बेला, अहिले त त्यो पनि पाइँदैन। पेट्रोल छैन, मट्टीतेल छैन, ग्यास छैन, सबैभन्दा त हाहाकार त यो पो छ त अहिले।
हजुर, तपाईँ के किन्दै हुनुहुन्थ्यो नि, कति महँगो भन्दै हुनुहुन्थ्यो, के किन्न आउनुभयो?
यो तेलहरू, दालहरू, दसैँलाई सामानहरू किनौँ कि भनेर हेर्छ।
कति महँग्याएर छ आमा पहिलाभन्दा अहिले?
पहिलेभन्दा त धेरै आकाशीय छ भाउ, त्यही पनि पाइँदैन, बढी भाउ भएर पनि कहीँ नपाइएको छ धेरै।
काठमाडौँमा त हुँदा खानेलाई त एकदमै गाह्रो हुने भयो, हुने खानेलाई चाहिँ सजिलो भयो, हुँदा खानेलाई चाहिँ गाह्रो भयो।
अब उताबाट आएका माल पनि केही चाहिँ नि कुहिएका गोलभेडा, सागहरू, स्याउहरू काम नलाग्नेहरू त्यो त्यतै ढोकैतिर फालिदिएर आए पनि हुने हो त्यो त वास्तवमा भारतको ढोकातिर के काम भयो?
यो अब के गरी मिलाउने त आमा? अब यो बुढो अलि पाको नै हुनुहुन्छ, सरकारले के गर्नुपर्छ होला?
सरकारले पनि मिलाउन सक्ने पो मिलाउँछ त, मिलाउन नसक्ने के गर्नु? उनीहरूको माइन्ड ऊ चाहिँ नि बढ्दै गइरहेछ।
अब दसैँ कसरी मनाउनुहुन्छ त?
अब के गर्ने, जसरी भए नि मनाउनु त परिहाल्यो, आफ्ना सन्तानहरूलाई सबैलाई बोलाउनु परिहाल्यो।
70 वर्षको आमासँग कुराकानी गरेका थिएँ र फेरि मसँग एकजना बुबा हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। बुबाको नाम?
मेरो नाम पशुपतिनाथ खोज्जू।
कति वर्ष हुनुभयो?
84।
84 वर्ष हुनुभयो। के गर्नुहुन्छ अहिले हजुरले?
अहिले के काम, डुल्नु, खानु, बस्नु, दोकान त्यही हो, छोराहरू चलाउँछ, दोकान त्यही कपडा दोकान हो।
ए हजुर। अनि यो असनमा कस्तो छ? यो पोहोरतिर दसैँ आउँदाखेरि मानिसहरूको भिडभाड हुन्थ्यो, अहिले छ कि छैन भिडभाड?
त्यति कहाँ छ र, छैन बाबु, छैन।
किन होला?
किन होला भन, नाकाबन्दी, भुइँचालो भयो, राम्रो केही छैन बाबु,
अहिले त झन् नाकाबन्दीले बढी प्रभाव पार्यो।
नाकाबन्दी झन् प्रभाव भयो।
हजुर, 84 वर्ष हुनुहुँदो रहेछ। अघि मैले एकजना आमालाई पनि सोधेको थिएँ, 45 सालमा पनि भारतले नाकाबन्दी गरेको थियो, 2027 सालमा पनि गरेको थियो।
गरेको थियो
27को चाहिँ त्यति थाहा भएन होला बरु।
कसले?
27 सालको,
27 सालको पनि थाहा छ मलाई, सबै थाहा छ।
27 सालमा नाकाबन्दी हुँदा यस्तो प्रभाव थियो र थिएन होला?
त्यस्तो छैन, यतिको छैन।
45 सालमा चाहिँ कस्तो थियो बुवा?
45 सालमा भए पनि यतिको त छैन।
के गरेको थियो त्यति बेला सरकारले?
सरकारले नै नाकाबन्दी गर्यो, यसो गर्यो। मर्चमान सिंहको पालोमा त हो नि,
हो, मरिचमानले। अनि त्यो भारतले नाकाबन्दी गर्दाखेरि जनतालाई के के ल्याएर कसरी दिए? हेलिकप्टरबाट पेट्रोल ल्याएको थिए भन्थे, तपाईँ त अब त्यतिखेर हुनुहुन्थ्यो
मर्चेल ल्याएर दिएको रहेछ सिङ्गापुरबाट
हो।
हो।
काठमाडौँमा यस्तो अभाव चाहिँ थिएन।
छन्दा छ भएपछि त किन नहुनु भाउ?
45 सालको कुरा अरे मैले
45 सालको छ, यतिको छैन, यतिको मान्छे पनि छैन नि त्यो बेलामा।
थियो, यतिको चाहिँ थिएन।
अहिले मान्छे नै विशाल भइसक्यो।
अब यो समस्याको समाधान कसरी गर्नुपर्छ होला त बुवा?
यो समय मिलेर गर्नु पऱ्यो नि बाबु। हुनेसँग हामीले न्यु खोज्नु भन्दैन, हुनेसँग तपाईँसँग माग्नुले मैले यहाँ दारी सुमसुमाउनु पर्छ, तपाईँले हात उठायो भने तपाईँले दिँदैन के।
हाम्रा नेताहरूले चाहिँ के गरे अहिले?
हाम्रो नेताहरू त यहाँ एकजना पनि काम लाग्दैन, एकजना पनि काम लाग्दैन मलाई।
मरिचमानले त्यस्तो गरेका थिए, अहिले नेताहरूले के पनि गर्न सकेनन्,
मर्चमान जस्तो प्रधानमन्त्री कहाँ हुनु
त्यस्ता नेता छैनन् अहिले।
छैन। मर्चमान जस्तो त कहाँ पाउनु? मर्चमान भयो, मनमोहन भयो।
दर्शकबिन, कुराकानीकै क्रममा मसँग एकजना अर्का सहभागी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गरिहाल्छु। यहाँको शुभ नाम?
शिवनाथ श्रेष्ठ, मेरो भक्तपुर कटुली।
घर तपाईँको काठमाडौँ नै? ए, भक्तपुरमा घर छ है। किन आउनुभयो आज असनतिर?
आज त्यही भाउ बेसा यसो कहाँ के छ, बजार के छ भनेर चहल पहल कस्तो
कस्तो रहेछ? जस्तो दसैँ नजिकिँदैछ, कस्तो छ चहल पहल बजार?
छैन अहिले, त्यति एकदम मन्दी देखिरहेको छु मैले।
अनि के यो सामानहरूको दैनिक उपभोग्य वस्तुहरूको चाहिँ यो बजार मूल्य पनि बुझ्नुभयो यहाँले?
केही केही कुराहरू बुझियो,
के छ महँगो सस्तो के छ?
त्यति सस्तो पनि होइन, त्यति महँगो पनि होइन, केही महँगाइ छ।
जस्तो इन्धनमा जति अभाव देखिएको छ नि, जस्तो यो दैनिक उपभोग्य वस्तुमा पनि देखिएको छ, तर त्यति धेरै बाहिर नआएको भन्ने छ। तपाईँ यसरी सरसर्ती असन घुम्दाखेरि चाहिँ के अनुभव गर्नुभयो?
मैले अनुभव गर्दाखेरि मानिसहरूको भिडभाड पनि एकदम कमजोर छ, कम छ होइन, मन्दी पनि धेरै कम छ नाकाबन्दीको उसले गर्दाखेरि होइन, सामानहरू पनि केही भाउहरू माथि नै चढेको छ, त्यो अनुभव गरेँ मैले। अनि मन्दी
सर, अब यो समस्याको समाधान कसरी गर्नुपर्छ होला? एउटा सचेत नागरिकले सरकारलाई सुझाव दिँदा तपाईँ कसरी दिनुहुन्छ?
अब सरकारलाई सुझाव दिँदाखेरि चाहिँ हामीले के भन्नु पर्ला भन्दाखेरि अब प्रत्येक नेताहरूले प्रत्येक चाहिँ उसले चाहिँ राजनीतिक नेताहरूले चाहिँ नि देशको लागि आफ्नो चाहिँ ऊ सोचेर कसरी चाहिँ जनतालाई सुख हुन्छ, कसरी चाहिँ नि जनता सुखी भयो भने कसरी चाहिँ हामी चाहिँ अलिकति अगाडि लाइनमा अथवा मतलब चाहिँ योग्य हुन्छौँ भन्ने कुरा सोच्नुपर्छ। त्योभन्दा बेसी सोच्यो भने अब नागरिकले चाहिँ नि नेताहरूलाई कमसेकम मान्न छोड्छन्।
सरको शुभ नाम?
मेरो विजय रिजाल।
सरको घर कता?
मेरो घर चाहिँ वास्तविक कलङ्की हो, म बाहिर जिल्लाबाट आएको बस।
बाहिर जिल्लाबाट आउनुहुन्छ है। सरसर्ती असन डुल्दाखेरि कस्तो लाग्यो तपाईँलाई? चाडबाड नजिकिँदैछ, पहिला पहिला जति भिडभाड हुन्थ्यो त्यति भिडभाड पाउनुभयो यहाँले?
त्यो हामी त अघिदेखि कुरा गर्दै आएको, मान्छे छैन के भएको होला भनेर त्यो त पक्कै समस्या चाहिँ बेगरालै भएछ भन्ने लागिरहेको थियो मलाई चाहिँ है। वास्तवमा भन्दाखेरि अब यो मान्छे त 33% पनि छैन, मैले पोहोर लास्ट इयर यसो गरेँ भन्दाखेरि
हजुर, यो जस्तो दैनिक उपभोग्य सामानका केही भाउहरू पनि तपाईँले बुझ्नुभयो होला, जुन दसैँको लागि चाहिने जिरा, तेल, चामल के के कुराहरू हुन्, केही फरक पाउनुभयो? मूल्य कति फरक छ?
एक्सपेक्टेड गरे अनुसार मैले बढी नै पाएँ। दुई चारवटा सामानको खरिद पनि गरियो अहिले भर्खरै, अलिक महँगै भेटिरहेको छु, महँगै सामानहरूको भाउ।
हजुर, अब यो समस्याको समाधान एउटा सचेत नागरिकले सरकारलाई सुझाव दिँदा कसरी दिनुहुन्छ, कसरी गर्ने समाधान?
अब हेर्नुहोस्, अब हाम्रो देश चाहिँ यस्तो ठाउँमा ल्यान्डलक कन्ट्री, यस्तो ठाउँमा अवस्थित छ जहाँ चाहिँ इन्डिया र चाइनाको बिचमा छ।
विदेश दुईटा देशको स्वार्थमा हाम्रो देश झगडिया छ, त्यसले गर्दाखेरि अब हामीले चाहिँ ब्यालेन्स एप्रोचमा जान सकिएन भने अझ विकराल हुन सक्छ। त्यसले गर्दा डिप्लोमेसीलाई चाहिँ अलिकति नेताहरूले ख्याल गर्ने हो कि भन्ने चाहिँ मेरो सुझाव हो।
सरको शुभ नाम?
मेरो होम दाहाल,
अनि होमजीको घर कता?
मेरो झापा।
झापा। अनि काठमाडौँ आज असनमा किनमेलको लागि
यसो किनमेलको लागि हो।
हो? कस्तो छ असनमा चहल पहल? पहिला यो समयमा जुन चहल पहल जति हुन्थ्यो नि दसैँ तिहार नजिकै जाँदाखेरि यहाँ मुस्किलले पाइला हाल्ने ठाउँ पनि हुँदैन थियो, अहिले लगभग खुल्लम खुल्ला जस्तो।
अहिले त अब खुल्लाम खुल्ला सामान भनेको पाउँदैन हैन। अब सबैतिर भएको पनि एकदम सामान गतिलो चाहिँ छैन, पुरानो सामान अब पोहोरकै सामान कति त पाइया छ।
तपाईँले खोजेको सामान के के पाउनु भएन?
मैले दुई तिनवटा चिज पाइनँ,
जस्तै के के?
कपडाहरू मध्येमा पनि पाइएन, अरू मसलाहरूमा पनि पाइएन,
अनि जति पाइयो त्यो पनि के अलि चर्को मूल्यमा पाइएको हो?
हल्का चर्को मूल्य। तर पहिला पहिला चाहिँ यस्तो थियो, बन्द हुने बित्तिकै सामान झन् महँगो हुन्थ्यो। योचोटि चाहिँ त्यो चाहिँ अलिक छैन, कमै छ।
अलिक कम भयो, अब तपाईँ मलाई लाग्छ सरकारी कर्मचारी हो जस्तो पनि लाग्यो मलाई होइन। अब जुन नाकाबन्दी छ, सरकारको जुन पहल छ, यस्तो अवस्थाले त यो धेरै लामो समय जाला जस्तो देखिरहेछ। के भन्नुहुन्छ तपाईँ, कसरी समस्या समाधान गर्ने होला?
अब यो त खास वार्ताबाटै हुन्छ होइन, वार्ताबाटै। अब आन्दोलन गरेर पनि खास पार लाग्दैन होला जस्तो लाग्छ जहाँसम्म होइन, वार्ताबाटै यो चाहिँ समाधान हुनु।
दर्शकबिन, यो असनको गल्ली हो, हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। जो हामीले पटक पटक पनि भनिसक्यौँ र फेरि पनि भनौँ एकपटक, जति यो ठाउँमा यो दसैँ तिहार जस्ता चाडपर्व नजिकै जाँदाखेरि जति भिडभाड हुनपर्ने हो, जति चहलपहल हुनपर्ने हो, त्यस्तो धेरै भिडभाड र चहलपहल देखिँदैन। र अर्को कुरा सँगसँगै जस्तो दसैँको लागि सबैभन्दा बढी खरिद बिक्री हुने सामग्रीहरू पनि अभाव भएको र केही महँगो भएको यहाँका उपभोक्ताहरूको गुनासो छ। हामीले व्यापारी व्यवसायीहरूसँग पनि कुराकानी गऱ्यौँ, उनीहरूको गुनासो पनि त्यही नै थियो, सामानै आउँदैन, सामान नआए पछाडि कसरी बिक्री गर्नु। र सँगसँगै अर्को कुरा, जुन सामान पहिलाको स्टक थियो ती सामानहरू नै हामीले बेचिरहेका छौँ, बिक्री गरिरहेका छौँ र अघिल्लो वर्षभन्दा यो वर्ष यी दैनिक उपभोग्य सामग्रीहरूमा मूल्य वृद्धि भएको, झन्डै 25% मूल्य वृद्धि भएको व्यापारी व्यवसायीहरू स्वयं आफैले स्वीकार गरिरहेका छन्। र जुन चहल पहल, जुन भिडभाड देखिन पर्ने हो त्यो भिडभाड छैन। के छ, सामान पाइए?
अब थोरै दिनु त पाइरहेको छ, नाका बन्द भए पनि पाइरहेको छ, थोरै दिन भइरहेको।
महँगो कतिको महँगो रहेछ?
महँगो त अब के हजारको सामान अब 1500 जति भन्छन्, नाकाबन्दीले होला त्यही भइरहेछ होइन।
नाकाबन्दीले होला यो। अनि अब दसैँको लागि केही तयारी गर्नु भएको छैन? किनमेलको लागि आउँदैछ दसैँ पनि भान्जा बिहासँगै।
भान्जाको बिहेभन्दा पछि हो दसैँ चाहिँ होइन, दसैँ पछि त मानिहालिन्छ, एकैचोटि गरिरहेको छ हामीले किनमेल।
सत्यदेवी मल्ल।
घर कहाँ हजुरको?
मेरो धनगढी पनि हो, बाजुरा सुदूरपश्चिम उहाँ बाजुरा
कस्तो छ बजारमा मूल्य, कति तलमाथि कति परेको छ मूल्यमा, के छ अघिल्लो वर्षभन्दा?
धेरै छ, धेरै डबल भइरहेछ। गाडीको बन्दको कारणले केही सामान पनि आएको छैन, अनि त्यही भएर यो सामान पनि लिने भए लिनुहोस्, नलिने भए जानुहोस् भनेर भनिदिन्छन् व्यापारीले। धेरै भयो।
कुन कुन सामान मूल्य सबभन्दा बढी मूल्य वृद्धि भएको?
खानेदेखि तरकारीदेखि अनि चामलदेखि सब बढ्या छ, लुगा कपडा सब बढ्या छ, त्यो कुनै उयो छैन।
के भन्छन् व्यापारीहरू, किन यस्तो भयो अरे नाकाबन्दी?
नाकाबन्दी भएको कारणले होइन, खै सरकारले अब मिलाउनु पर्ने, वार्ता गर्नुपर्ने, वार्ताबाट समाधान हुन्छ, अनि त्यत्तिकै उ गरेर हुँदैन भनेर अब त्यो भन्छन् व्यापारीले पनि सबैले। त्यही
तपाईँको सुझाव चाहिँ के छ सरकारलाई, कसरी समस्या समाधान गर्नुपर्छ?
मेरो वार्ता गर्ने, जुन ठाउँमा पनि जुन मुलुकमा पनि वार्ताले समाधान हुन्छ होइन। अनि वार्ता गरेर उनीहरू के चाहिने माग पुरा गर्नु पर्यो, नचाहिने उनीहरूले पनि सम्झाउनु पर्यो होइन। आन्दोलनकारीले जनतालाई दुःख दिएर अनि अब यस्तो ठाउँ ठाउँ अब नाकाबन्दी छ, पेट्रोल छैन, खानालाई छैन, कसैलाई तरकारी छैन होइन। तर सरकारले र आन्दोलनकारीले के के माग्छ, चाहिने कुरा मागको पुरा गर्नु पर्यो, नचाहिने त आन्दोलन उनले पनि बुझ्नुपर्ने कुरा हुन्छ होइन।
भाइको शुभ नाम?
रामचन्द्र, नुवाकोट।
रामचन्द्र, घर कहाँ? नुवाकोट। अनि के सपिङको लागि हो आज?
यसो हल्का
के के किन्ने हो त?
ए प्यान्टहरू सर्टहरू त्यही हो।
रामचन्द्र, कति फरक रहेछ अघिल्लो वर्ष र यो पटक मूल्यमा?
यो पटक मूल्य त लगभग उस्तै नै हो, तर मान्छे चाहिँ अलिक कम जस्तो लाग्यो।
के कारणले गर्दाखेरि मान्छे कम होला?
खै अब यो भुइँचालो, नाका बन्द त्यस्तै त्यस्तै होला सर।
नाकाबन्दले रामचन्द्रको घरमा के के प्रभाव परेको छ?
नाका बन्दले त्यही हो सर, बाइक चलाउनु पाएन राम्रोसँग, त्यही नै हो सर। अरू समस्या ग्यास समस्या सकिरह त्यस्तै हो सर।
अब यो समस्याको समाधान चाहिँ कसरी गर्नुपर्छ होला?
यो समस्याको समाधान अब राजनीति तर्फबाटै हुनुपर्छ, राज्यबाटै गर्नु पर्यो, अब सहमति हुनु पर्यो, त्यही नै जस्तो लाग्छ सर मलाई।
चङ्गा उडाउन थाले पछाडि दसैँ आयो भन्ने बुझिन्छ, तर असनबाट यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हाम्रो अनुभवले पनि के भन्छ भने यो पटक मानिसहरूको उपस्थिति अत्यन्तै कम छ र भुइँचालोको एउटा समस्या, त्यस पछाडि भुइँचालोको पीडालाई अलिकता मलमपट्टि लगाउनको लागि राजनीतिक दलहरूले संविधान जारी गरेका थिए। यद्यपि त्यही संविधान जारी गरेको असन्तुष्टि देखाउँदै अथवा भारतले आफू अनुकूल आफूले भनेअनुसार नभएको भन्दै उसले 6 गते असोज 6 गतेबाट नाकाबन्दी गरिदियो र त्यसको आम प्रभाव अहिले हामी सबै नेपालीहरूले भोगिरहेका छौँ, खेपिरहेका छौँ। चङ्गा पसले दाईसँग म कुराकानी गर्छु, त्योभन्दा अगाडि चङ्गाका लट्टाहरू म तपाईँलाई देखाउँछु, देख्न सक्नुहुन्छ। तर यहाँ पनि त्यति धेरै व्यापार भएको छैन भनेर मसँग उहाँले अफ एयरमा गुनासो गर्दै हुनुहुन्थ्यो। दाई नमस्ते।
नमस्ते, मेरो नाम जिरी गोविन्द श्रेष्ठ।
दाईको नाम? हजुर, धीर गोविन्द श्रेष्ठ। चङ्गा पसल तपाईँको?
मेरो पुर्खौली चङ्गा पसल हो।
पुर्खौली। कति वर्ष भयो चङ्गा पसल थाल्नु भयो यहाँले?
यो भएको तपाईँको 100 वर्ष जति भयो होला।
तपाईँको बाजे बराजुदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि।
बाजे बराजुदेखि।
अनि कस्तो छ दाई व्यापार?
अहिले व्यापार त्यतिको छैन भयो, व्यापार नभएको 5-6 वर्ष जति भयो, धेरै कम कम भइसक्यो।
यो वर्ष त झनै कम होला। दर्शकबिन अर्का एकजना सहभागी हुनुहुन्छ। ठ्याक्कै चोकमा छौँ हामी यतिखेर।
असन चोकमा है।
तपाईँको शुभ नाम?
ए मेरो भूमि धामी, बझाङ, पश्चिम, सुदूरपश्चिम।
घर कहाँ हजुरको? बझाङ, सुदूरपश्चिमबाट। कहिले आउनुभयो काठमाडौँ?
आज 2 दिन भयो।
2 दिन भयो है। अनि केही विशेष काम थियो हजुरको? तपाईँ
विशेष काम भन्नाले अब बच्चाहरूलाई भेटघाट गर्न आएको, दसैँमा अब घर लाने भनेर आएको। यहाँ पेट्रोल पनि छैन, दसैँमा घरै जान पाइन्न, नाकाबन्द भएर खै के के भयो।
बझाङतिर कस्तो छ? केही छैन होला त्यता त प्रभाव कस्तो छ त्यता?
बझाङतिर पनि अब तेलको प्रभाव त परेकै छ, ग्यासको प्रभाव परेकै छ। यो राज्यको दायित्व राज्यले हेर्नुपर्ने हो, तर राज्यले हेरेको छैन। नेपाली जनताले दुःख पाएछ।
यो असन यसो डुल्दाखेरि तपाईँले के पाउनुभयो? दसैँ आएर छ काठमाडौँमा?
सामान चाहिँ महँगो महँगो भेटिएको छ यता। 100मा पाउने सामानलाई 150 भन्छ, 200मा पाउनेलाई 250 भन्छ, एकदम बढिया छ।
अनि अब कहिले फर्किनुहुन्छ त दसैँ मनाउन?
अब हामी अब आज पत्रिकामा दिएछ, अब चाँडै नै फर्किनुहोस्, आफ्नो व्यवस्था आफै गर्नुहोस् भनेर सरकारले त्यस्तो भनेको छ। फर्किने कि यता बस्ने, अब कुनै ठेगानै छैन, बिजोगमै परेला जस्तो छ।
बिच परिन्छ कि क्या हो? हजुर। अब अन्तिममा चाहिँ यो तपाईँले लगाउनु भएको छ नि, यसको बारेमा यसो भनिदिनुहोस् त, के हो यो?
यो हाम्रो कुलदेवता मस्टा देवताको चाहिँ पहिचान हो यता पश्चिम।
जस्तो यो चाडपर्वहरू नजिकिँदै जाँदाखेरि अलि यो भेटभाडै हुने ठाउँ हो, अलिक कम कम हो मान्छे योपटक,
होइन, एकदमै कम हो। यहाँ त धेरै यसरी हिँड्न नै गाह्रो हुन्थ्यो होइन, अहिले मान्छे नै छैन, मान्छे नै छैन अहिले।
किन होला यस्तो भएको?
यो तराई बन्द, अब बन्दको कारणले धेरै भिडभाड छैन अहिले।
अनि तपाईँ चाहिँ कहिले जाने तयारी गर्दै हुनुहुन्छ त दोलखा घर दसैँ मनाउन?
यसपालि नजाने।
किन?
मेन कुरो त अब व्यापार छैन, दोस्रो कुरो अब गाडी भने यति पाइँदैन, त्यसले गर्दाखेरि लगभग यसपालि चाहिँ गइँदैन, यतै बसिन्छ।
धन्यवाद। तपाईँ यो सामान किन्न आउँदाखेरि चाहिँ के पाउनुभयो तपाईँले? कति महँगो सस्तो,
सामानहरू अब महँगो पनि छ, सामानहरू आफूले भने जस्तो सामान पाउन पनि सकिया छैन, सामानको सर्टेज छ। अब पुरानो स्टक सामानहरू बेचिरहनु भएको छ होइन, अब त्यस्तै पाइएछ।
के के मूल्यमा के केमा चाहिँ मूल्य वृद्धि भएको?
अब आउनकै लागि गाडीको त्यस्तै समस्या छ।
बिग न्युज हेरिरहनु भएको छ एबीसी टेलिभिजनमा। कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आज हामीले असन र यस आसपासका क्षेत्रमा रहेर दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरू नजिकिँदै जाँदाखेरि दैनिक उपभोग्य सामानमा के कस्तो मूल्य वृद्धि भएको छ, व्यवसायीहरू के भन्छन्, व्यापारीहरू के भन्छन्, आम सर्वसाधारणहरू के भन्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र अधिकांशको भनाइ एउटै छ, व्यापार खास गरिकन सामानको मूल्य बढेको छ, भनिएको सामान हामीले पाएका छैनौँ। एकजना रिक्सा चालक दाईसँग म कुराकानी गर्दैछु, उहाँ के भन्नुहुन्छ उहाँको कुरा पनि सुनौ। दाई नमस्कार, तपाईँको नाम?
टिकाबहादुर थापा।
घर कहाँ तपाईँको?
सरलाई।
सर्लाही। कति भयो यता रिक्सा चलाउन थाल्नु भएको?
यो चलाउन थालेको त 40 वर्ष भइसक्यो।
यहीँ काठमाडौँमै? काठमाडौँमै। दसैँ नजिकै जाँदाखेरि अघिल्ला अघिल्ला वर्षहरूमा कस्ता हुन्थे, कस्तो हुन्थ्यो, अहिले कस्तो हुँदैछ?
ए अहिले धेरै फरक छ नि, भाउ बिक्री धेरै महँगो छ पोहोर परारको झरी।
मान्छे कतिको छन्?
मान्छे अहिले त कम छ नि,
अहिले कम छन्।
अहिले बन्द भएर कम भएको हो,
दसैँ तिहार आउँदाखेरि नत्र यो ठाउँमा
न त योभन्दा धेरै बेसी नै भिड हुन्छ।
धेरै बेसी नै भिड हुन्छ।
है। तपाईँको व्यापार, तपाईँको व्यवसायमा कति फरक परेको छ?
त्यति छैन हजुर, त्यो खास त्यति हाम्रो त काम त्यति छैन।
उस्तै हो।
अब गाडी बन्द भए त पनि त्यति साह्रो काम त हाम्रो त्यति साह्रो।
दर्शकवृन्द, आजको कार्यक्रम बिग न्युजमा हामीले व्यवसायी, त्यस्तै गरी उपभोक्ता, त्यस्तै गरी दिनभरि काम गरेर बेलुका खाना खाने अथवा दिनभरि काम गरेर बेलुका माड लगाउने श्रमजीवीहरू अथवा भनौँ श्रमिकहरूसँग हामीले कुराकानी गऱ्यौँ र सबैको भनाइ एउटै थियो। एउटा कुरा चहलपहल अत्यन्तै कम छ पोहोरभन्दा। दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरू नजिकिँदै जाँदाखेरि जुन खालको भिडभाड चहलपहल हुन्थ्यो त्यो चहलपहल छैन भन्ने एउटा, र यसको कारणमा चाहिँ उहाँहरूको भनाइ एउटा भूकम्पको कारणले गर्दाखेरि यो समस्या भयो र अर्को अहिले पछिल्लो समयमा चाहिँ जब भारतले अघोषित रूपमा नाकाबन्दी लगाइदियो त्यसको सबैभन्दा ठुलो प्रभाव चाहिँ बजारमा देखियो भन्ने उहाँहरूको प्रतिक्रिया थियो। र सँगसँगै बजारमा मूल्य वृद्धि भएको छ। कालाबजारीहरूको लागि यो एउटा चलखेल गर्ने सुनौलो अवसर पनि हो। यद्यपि अहिले सामानहरू त्यति धेरै नआइदिँदाखेरि मूल्य वृद्धिलाई स्वाभाविक रूपमा लिएको पनि उपभोक्ताहरूले हामीसँगको कुराकानीमा बताएका छन् र उनीहरू सबैको चाहना, सबैको चासो, सरकारसँग सबैलाई सुझाव, सबैको सुझाव सरकारसँग के थियो भने अथवा सरकारलाई के थियो भने चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर, कूटनीतिक तवरबाट हुन्छ अथवा के कसरी हुन्छ यो समस्याको समाधान गर्दै बजारमा जुन खालका वस्तुहरू, दैनिक उपभोग्य वस्तुदेखि लिएर इन्धन लगायतका जे जे वस्तुहरू अभाव देखिएको छ ती वस्तुहरू छिटोभन्दा छिटो सहज आपूर्ति हुने व्यवस्था मिलाऊ र कूटनीतिक तवरबाट यो समस्याको समाधान हल गर भन्ने उनीहरूको सुझाव थियो। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको हामी अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। क्यामेरामा सहयोग गर्नुहुने साथी ध्रुव अधिकारीलाई धन्यवाद। कञ्चन रियाल बिदा माग्छु। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Real Bus Litchi. YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.